भिडियोमा। आजको भिडियोमा हामी 16औं वर्षीय योजनाको कार्यदिशा, सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरूको बारेमा कुरा गर्नेछौँ। असमता समायोजित मानव विकास सूचाङ्क स्थिति 424 0 पोइन्टमा रहेको छ, लक्ष्य 0.600 रहेको छ। उपभोग्य आधारित जिनी गुणक, जिनी कोएफिसिएन्ट भन्ने गरिन्छ यसलाई, यो 300 रहेको छ, 200 ओसीमा लग्ने लक्ष्य रहेको रहेछ। सम्पत्तिमा आधारित जिनी गुणक 0.24 रहेको छ, 0.22। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार प्रतिशतमा 1.3, 1.0। लैङ्गिक विकास सूचकाङ्क 0.885, 16 वर्षीय योजनाको लक्ष्य 75-76को 0.967 रहेको छ। रोजगारीमा महिला पुरुषको सहभागिता अनुपातमा हेर्छ भने 1.17 रहेको छ, 1.12 रहेको छ। महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेको परिवार 23%, 35% रहेको छ। अब हामी भ्रष्टाचार न्यूनीकरणको सूचकाङ्क अहिलेको स्थितिमा 35 रहेको छ, 43। विधिको शासन सूचकाङ्क यो चाहिँ good governance, rule of law भन्छ, 0.52 रहेको छ, 0.80। अनि विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क 52, 65। निर्वाचनमा मतदाताको सहभागिता 61, 62, 65%। अदालतमा दर्ता भएको मुद्दाको पक्षौट अनुपात 64, 75। कुल विनियोजनमा खर्चको अनुपात प्रतिशत ओसी 90। बेरोजु कुल राष्ट्रिय उत्पादनको अनुपातमा 10.9, 5.0। विद्युतीय सरकार विकास सूचकाङ्क 0.512, 600। राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नेपाली नागरिक प्रतिशतमा 63, 90 रहेको छ। 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता 74% 100 रहेको छ। अब हामी 16 योजनाको कार्यदिशामा समृद्धिका राष्ट्रिय लक्ष्यहरू हेर्नेछौँ। आर्थिक वृद्धि दर अहिले 2.2 रहेको छ, लक्ष्य 7.3। प्रति व्यक्ति आय 1410, 2413 रहेको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निक्षेप गरिबी 20% 12। उपभोक्ता मुद्रास्फीति 7.7, 5.0। मानव विकास सूचकाङ्क 0.601, 0.650। अनि मानव सम्पत्ति सूचकाङ्क 76.3, 78। आर्थिक वा वातावरणीय जोखिम सूचकाङ्क इबिआई 29.7, 24 रहेको छ। अपेक्षित आयु जन्म हुँदाको वर्ष 70 रहेको छ, 73 वर्षसम्म लग्ने लक्ष्य रहेको रहेछ। अनि 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार प्रतिशतमा 77, लक्ष्य 90% रहेको छ। उच्च मध्यम स्तरको खानेपानी पहुँच भएको घर परिवार प्रतिशतमा 24.8, 45 रहेको छ। अनि त्यसै गरी 16औं योजनाको कार्यदिशाको समृद्धिका राष्ट्रिय लक्ष्यमा साक्षरता दर 5 वर्षभन्दा माथि 76, 65%, बेरोजगारी दर 11.4, 5%। अनि श्रम उत्पादकत्व 245, 275, सडक घनत्व 0.63, 0.77। विद्युतीय उत्पादन जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता मेगावाटमा 2962, 11,669 रहेको छ। प्रति व्यक्ति विद्युत उपयोग किलोवाट घन्टामा 380, 700। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या प्रतिशतमा 96, 100। इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 69.2, 90। अनि कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली प्रति हेक्टर 3.3, 3.7। ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 63, 65 रहेको छ। आजलाई 16 वर्षीय 16 योजनाको कुरा गरेका छौँ। फेरि अर्को भिडियोमा हामी अर्को नयाँ एपिसोड लिएर आउनेछौँ। धन्यवाद।